के छ थोते?
अबे
मलाई चिनेनौ थोते तिमीले?
म त कस्तो कस्तो अनुहारको मान्छे आउँछ भन्नु खोजेँ। हेलो,
ए ल ल, मिठो छ स्वर।
स्वर त मिठै हुन्छ कि सबैको,
अहिले ठोक्छु है म तिमी त्यहीँ बर्दुबईमा आएर।
बेहोरा मात्रै गतिलो नहुने हो।
म स्वर आज भोलि भन्छु।
त्यही स्वरमा लाग्दा लाग्दै त हामी फसिरहेको हुन्छौँ। बेहोरा एउटाको मान्छे गतिलो भेट्ने।
ए स्वर मिठो छ स्वर।
अब दुई चार दिन त मिठै हुन्छ, भेट गर्छन्, बिहा गर्छन्, बिहा गरेपछि डाडु ल्याउनु थाल्छन्।
ओइ सन्चै छौ? ओइ सन्चै छ प्रदीप?
हजुर,
सन्चै छौ भनेको।
तपाईँले फिल्टर नलाएर हो कि मैले त चिनिनँ नि।
ल तिमी जाऊ, म अब आएर सम्झाउँछु ल, तिम्रो दाइसँग आउँछु अनि सम्झाउँछु ल।
Are you serious?
एकानती क्लबमा भेटेको बिर्स्यौ तिमीले?
म क्लबमै त भेटेको रहेछ, झ्यापमा थियो होला।
बिर्सेको कि नचिनेको तिमीले मलाई?
झन् रेस्टुरेन्ट यताउति भेटेको त खाना बेला, क्लब भनेपछि त खान जाने, रमाउनु, पिउन,
साँच्ची नचिनेको?
पिउने बेला भेटेको मान्छेले कसले चिन्छ? भोलिपल्ट त आफ्नै बाउ त चिन्दैन।
ए पागल।
ससुरासँग लाप्पा खेलेर त मैले गरेर ससुरा बा भन्ने मान्छे त्यो मैले गरेको पनि होइन, खासमा रक्सीले गरेको चिज हो।
मलाई साँच्ची नचिनेको तिमीले?
लामा पढौँ र कि एउटा
ल ल, नचिनेको भए जाऊ त्यसो भए बाबु।
कि बाहुन बाजे नै ल्याएर पूजा लगाऊँ हौ। यसो ज्यान हेर्दा चिने चिने जस्तो पनि हुन्छ। ज्यान देखाउनु त
हाम्रो डान्स गरेको भिडियो
उभिनु त तपाईँ
म तिमीलाई हामी डान्स गरेको भिडियो हालिदिन्छु ल।
अनुहार हेऱ्यो भने त चिन्दैन, ज्यान हेऱ्यो भने चाहिँ चिन्छु फेरि।
पागल नबनाउ न हौ, छ्या।
उभिनु त एकचोटि। ए दाइ त कन्फ्युज भइरहेछ, कहाँ भेटेको भनेर यस्तो गरेर कन्फ्युज।
म कन्फ्युज भएको चाहिँ होइन कि। अनि के छ त नि हाम्रो के भन्छ अरे,
ओ बुढा कन्फ्युज छ, हाम्रो कहाँको भेट भएको कहाँनिर भन्नु नि थाहा छैन।
थोतेको घर।
अनि
भेट भएको हो तर कहाँ भएको अरे?
मेरो चाहिँ एकानती क्लबमा मेरो साथीको भाइ रहेछ, अनि भेट भएको थियो।
दाइ तपाईँहरू दुईजना चाहिँ कहाँ भेट भएको?
के भन्छ अरे,
त्यो पनि दुबईमा हो, मेरो जिग्री हो नि त।
हामी दुईजना त होटेलमा,
कुन चाहिँमा, कुन होटलमा दाइ?
यो दाना होटेल क्या अबुधाबीको।
बुढा तपाईँले बिर्स्यो मलाई।
सम्झेको नि, धेरै सम्झेको नि। हाम्रो के भन्छ
त मैले पनि उहाँलाई हेर्दा कहाँ कहाँ देखेको जस्तो त।
थोते, हाम्रो के भन्छ हाम्रो थोते सम्झिलाई पनि।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु दादा, यहाँ सुन्नु, लिसन टु मी। तपाईँहरूलाई टिसु सिसु चाहिन्छ भन्ने मै थियो त्यो होटल। पानी सानी केही खानुहुन्छ भन्ने मै थियो। उहाँ दिदीले त सिधै भन्नुभयो त क्लबमा।
त्यति बेला मैले भन्दा नि मेरी उनीले चाहिँ तिमीसँग के अरे प्लास्टिक पनि मागेको थियो कि होइन?
प्लास्टिक त थिएन, प्लास्टिक त क्लबमा थियो होला, क्लबबाट आएर हाम्रोमा बस्नु भएको थियो। मैले प्याक स्याक के के चाहिन्छ भन्दा तपाईँहरू आफै नबोली सुतेको होइन।
म गएपछि त बोल्यो होला नि,
भाइको चाहिँ खबर एकदम
कि रातभरि बोलेन दाइ?
हो।
बोलेन पोलो मात्रै।
अनि म के भन्दा म अनि उता के अरे वासरुमतिर गएको बेलामा अनि तिमी नि गएको अरे नि त फेरि।
उसँग गएको थिएँ म चाहिँ,
के पुऱ्याउनु गएको?
उसलाई खाना पुऱ्याउनु गएको तल्लो घरको कान्छीलाई।
होइन अरे।
उसले खाना पनि यसरी हेर्थ्यो बिरालो जस्तो, ऊ अहिले हेरेको छैन, त्यसलाई पनि हेर्छ मलाई पुग्ने ल्यायो कि ल्याएन भनेर। उसको पहिला देखेको बानी अहिलेसम्म गएको छैन।
100 भनेको अनि के हो यो? मम ड्याड welcome.
त्यो के हो अनि सिङ्गल सिङ्गल लड्ने हो र?
हजुर,
2063 सालको जन अनुदान जस्तो
म त कति समय
लडौँ फेरि तपाईँ हेरेको हेरेकोलाई दुवैजना मैले लडाइदिएला खाना पो छुटो। होटलमा गएर त बोलिन भन्छ बुढा।
अब यहाँ बोल्छु क्या तिमीसँग बेबी। तिमी किन टेन्सन लिएको के बाबा?
गाइस डबल ट्याप गर्नु पर्यो है सबैले।
Thank you मामा, thank you.
फुकु
Guys सबैजनाले डबल ट्याप चाहिँ हानौँ है।
के छ खबर?
10-12 करोड जति ऋण छ, तिर्न सकेको छुइनँ। खबर खत्रै छ।
ठोकौँ न।
अनि ब भनेको बरदुबईमा छ अरे हौ।
त्यो कति करोड ऋण छ अरे?
10-15 करोड जति छ।
Guys everybody double tap.
त्यो त त्यो यो जुनीमा कमाउन सक्दैन, हाम फालेर मर चाँडै तिर्न पनि परेन।
ल ल म हाम फालेर मरेर।
ए जुन लिने मान्छे मऱ्यो भनेपछि लिन पनि आउँदैन साहुहरूको। ल साला के छ भन्छ ऋण छ भन्छ नि, आफै 3-4 लाखमा छ, 10 करोड अझ। यो दाइलाई त्यस्तो भन्नुहोस् त, यो दाइ ठाडै आगो लाएर मर्छ। दाइ तर्सिरहेको थियो त अघिदेखि, दाइ यस्तरी तर्सिरहेको छ नि अघिदेखि नै। होटल भन्ने बित्तिकै तर्सिरहेको छ, भाउजूले घरबाट थाहा पायो भने।
म त एक्कासी अनि कहाँ देखेँ कहाँ देखेँ भएर कन्फ्युज भयो नि त। अनि
हजुर
म त एक्कासी कहाँ देखेँ कहाँ देखेँ भएर कन्फ्युज भयो नि त। अनि हाई अरे हेलो
10 करोड ऋण बोकेर किन गीत गाइरहेछ हौ तिमी?
सिमरन र सोल्टिनी, ल तपाईँको पावर देख्नु आज ल कतिको चाहिँ कठिन मुद्दा रहेछ थाहा हुन्छ।
10 करोड ऋण बोक्ने मान्छेले गीत गाउनु हुँदैन,
3 रोज आनन्द गाइजहरू ल सोल्टिनी
10 करोड ऋण बोकेर पनि गीत गाउँछ?
गीत गाउनु त।
आज
हेर न यहाँ ट्याप ट्याप त गर्दैन अन्त।
ल कहाँ यस्तो हुन्छ सोल्टिनी।
अबदेखि मेरो करोड ऋण छैन है, अबदेखि मेरो करोड ऋण छैन अब।
दुई तिन गेमसम्म धोप्दै दिँदा यो फुपू र यो यु भन्नेलाई हेडिङ माफिया welcome छ ल। ट्याप के अरे तिनवटा रोज हानौँ न गाइजहरू, तिनवटा rose, one rose one rose guys, one complete.
तिमी चुप्लाई बस त फुपू, दाइसँग बोल्नु छ कि मलाई आज?
Hello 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 hello,
ए तिमी
hello
one rose complete guys.
मलाई छोडेर उता, तिमी मलाई छोडेर उता अब।
खोइ एउटा रोज हान्ने मान्छे छैन क्या हो?
दा दर्शन,
Guys
बाबा मामा एउटा रोज हान्नु त मामा, टाइम सकिन लाग्यो।
guys तिनजनाले
डबलमा धपिहाल्नु पर्ने भन्ने विचार थियो मेरो।
चसुरालीको नम्बर छैन?
के छैन सोल्टीले सिङ्गलमा हानिदिन्छ।
कल गरौँ न, यो दुईटा चारवटा फुल हानिदिउँ न ससुराली।
सोल्टीले अब त्यो भागी जस्तो छ, मलाई त्यस्तो चाहिँ लाग्यो।
दादा
हजुर मेरो भाइ हजुर,
कता हो क्या फुल माग्न हिँडेको बुढा?
अब के मागौँ त नि, अब दुना भैँसीको दुध माग्यो भने नेपालतिर गएर बसेको छ।
दिन लाग्नु 10 लाग्यो।
मागेर जिन्दगी चल्छ?
के गर्नु त नि, आफ्नो प्राइभेट छैन बाबै, अब मागेर भने काम चलाउनु पर्यो नि।
म अहिले यहाँ बसिरहेको छु, मैले मागेको देखेको छु तपाईँले?
मैले मागेको देखेको मात्रै होइन, अस्ति नै ताका मैले खुद मेरो आँखाले देखेको। How are you, hello, how are you, how are you.
के मागेको थिएँ दाइ?
15।
तिम्रो एक पोका देऊ न, तिम्रो दुई पोका दुध देऊ न भने मागेको होइन।
है नमाग्दै मागेपछि यहीँ पनि भन्छु मैले, बाघ हान्न, बाघ हान्नै सक्दैन, दिँदै पनि दिँदैन, मागेको पनि होइन त्यो। हान्छ भने यहाँ पनि हान केटा हो।
सोल्टिनी त के हो, आउँदै जाँदै भाग्दै गएर सोल्टिनी के हो, भाइ क्या सोल्टिनी।
मागेको मैले बाघ हो, बाघ हान्न सक्छ भने हान, दिन्छु मैले। भैँसी पनि छैन मेरो बाघ मार्ने खालको, पालिदिन्छु। नेपालमा त भन्छ नि भैँसीले बाघ मारे, मार्दैन मेरो भैँसीले, घाँससँगै खुवाउँछ बाघलाई पनि।
Thank you दोस्त सबैजनालाई एकदम मेरो मित्रहरूलाई।
आज फाइनल्ली हामी हाम्रो थोते सोल्टीसँग भेट भइसकेको छ। ए थोते भाइ
तपाईँसँग चाहिँ मेरो चिन्जानै भएन क्या बुढा यार। त्यो टिसु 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 चाहियो दाइ भन्दा हतार हतार भयो भयो पर्दैन भनेर भित्र छिरिहाल्यो।
चिन्जान भएन।
बाहिर छिर्ने बेलामा टिप्स दिन्छ कि भनेको दिँदै दिएन, गइहाल्यो।
भेटघाट मासु पसल थियो मेरो पहिला, अनि त्यति बेलामा आफूले मलाई उधारो लिएर गएको मासुको पैसा अहिलेसम्म दिएको खबर मात्रै सुन्छु म। उधारो खाएको पैसा त्यो चुक्ता गर्नु पर्यो नि त भाइ। अब त
मेरो नाममा लेख्दै जाँदै अनि भाउजूलाई उता मोटो बनाउँदै खुवाउँदै गर्दो रहेछ, कसले तिर्छ त? मासु खाएको ज्यान यस्तो हुन्छ?
सोल्टिनी यसलाई खै कहाँ गयो सोल्टिनी?
सोल्टिनीको आँखाले देख्दैन, हामीले चारवटा देखिरहेको छ यतिखेर।
कसले जित्यो यो चाहिँ?
अब तिनजनाले पनिसमेन्ट गर्नु, उठबस गर्नुहोस्।
ल ल ल भएन होइन,
ल ल
यस्तो होइन, अर्को डबल डबल खेलौँ न।
दुईजना खेलौँ न, दुईजना। अनि पनिसमेन्ट दिनुपर्छ यी दुईजनालाई त, हामी दुईजना भएर थाहा छैन। सुन्यो थोते भाइ,
अनि तपाईँहरू दुईजना जानुहोस्,
को दुईजना?
मटी दिदी र तपाईँ।
ल
यो जान्छ म गएको।
ल तपाईँहरू खेलौँ न त, म जान्छु है।
ओके,
Okay bye.
कहाँ होटलमा आउने बेला सँगै आउने, हामीसँगै खेलेर हुन्छ अहिले।
के भन्छ आज थोते?
हामी दाइहरूलाई मजा गरिरहेको थियो, बुढाहरू रिसायो क्या हो, मलाई चिनेन भन्दै आउनु भएको थियो सुरुको दिदी।
अँ।
अनि दाइले पनि चिनेन भन्यो, अनि कहाँ बस्नुहुन्छ त भनेको अबुधाबीको होटलमा त। त्यहाँ हो, मैले टिसु सिसु खोज्छ चाहिन्छ भनेर सोधेको, मै हो भनेको।
ए।
बुढाहरू रिसायो कि क्या।